नमस्कार, नेपाल टाइम्समा स्वागत छ। भारतको राजधानी नयाँ दिल्लीमा भोलि शनिबार र आइतबार आयोजना हुने G20 शिखर सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। सम्मेलनमा विश्वकै नजरमा परेका तथा G20 का प्रमुख रणनैतिक शक्ति मानिएका चिनिया र रुसी राष्ट्रपतिहरू सहभागी नहुने घोषणा गरिसकिएकाले यसको लक्ष्य पूरा नहुने हो कि भन्ने प्रश्न उब्जिएको छ। अर्कातर्फ सम्मेलनलाई लक्षित गरी बडो तामझाम गरी सिँगारिएको छ। भारतका 60 शहरमा 200 बैठकपछि G20मा भारतीय अध्यक्षता भव्य बनाउँदै विश्वका नेताहरूको विशेष आतिथ्यताका लागि भारत सरकारले कुनै कसुर बाँकी राखेको छैन। तर सम्मेलनमा विश्व मुद्दा र सीमा सम्बन्धी विवादमा साझा सहमति जनाउँदै G20 का नेताहरूले साझा घोषणा र वक्तव्य जारी गरेपछि मात्र यी सारा तामझामले सार्थकता पाउनेछ। त्यसो त G20 Ukraine युद्धको मामिलामा खण्डित भएकोले नै पनि यसलाई विशेष प्राथमिकता दिएको हो। तर विश्वको साझा मुद्दा बनेको युक्रेन युद्धले भने शान्तिपूर्ण समाधान पाउने सम्भावना पनि कमै देखिएको विश्लेषण गरिएको छ। कारण पुटिन र सीको अनुपस्थिति। सेप्टेम्बर 9 अर्थात भोलिबाट संघीय राजधानी नयाँ दिल्लीमा शुरू हुने G20 शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले विश्वका नेताहरूसँग द्विपक्षीय बैठक गर्नेछन्। समाचार एजेन्सी पीटीआईका अनुसार मोदीले आज अमेरिकी राष्ट्रपति जो बाइडेन तथा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासँग आफ्नो निवासमा बैठक गर्नेछन्। सम्मेलनका क्रममा उनले बेलायत, जापान, जर्मनीका नेतासँग पनि द्विपक्षीय बैठक गर्ने समाचारमा उल्लेख छ। उनले आइतबार फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग लन्च बैठक गर्नेछन्। मोदीले कोमोरोस, टर्की, युएई, दक्षिण कोरिया, ब्राजिल तथा नाइजेरियाका नेतासँग पनि द्विपक्षीय वार्ता गर्नेछन्। यसपटक त रूस र चीन दुवैका राष्ट्र प्रमुख नयाँ दिल्लीमा नहुने भएका छन्। पछिल्लो समय स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले पनि भारतमा आयोजना हुन लागेको G20 सम्मेलनमा भाग नलिने भएका छन्। कोरोना भएको पुष्टि भएपछि उनी भारत जाने कार्यक्रम रद्द भएको भारतीय संचार माध्यमले जनाएका छन्। भारतमा हुन गइरहेको G20मा भाग नलिने प्रधानमन्त्री सान्चेज तेस्रो व्यक्तिमा परेका छन्। दिल्लीमा सुरक्षा व्यवस्थादेखि लिएर विदेशबाट आउने पाहुनाको स्वागतका लागि विशेष व्यवस्था गरिएको छ। विदेशी पाहुनालाई सुन र चाँदीको थालमा खाना खुवाउने व्यवस्था समेत गरिएको छ। सम्मेलनमा भाग लिन आउने पाहुनालाई विभिन्न 23वटा होटलमा राखिने जनाइएको छ। भारतको दिल्लीमा 35 किलोमिटर वरपर सुरक्षा व्यवस्था निकै कड़ा पारिएको छ। त्यसका लागि 50,000 भन्दा बढी सुरक्षाकर्मीलाई खटाइएको छ भने 40,000 भन्दा बढी सीसी क्यामेरा जडान गरिएको छ। शनिबारदेखि दिल्लीको प्रगति भवनमा हुने यो सम्मेलनमा भाग लिन आउने विदेशी पाहुना बस्ने होटलको माथिको भागलाई नो फ्लाई जोन घोषणा गरिएको छ। त्यसो त विश्वका विकसित र आर्थिक रूपले सम्पन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूको सम्मेलनमा चीनले राष्ट्रपति सी जिनपिङको सट्टा प्रधानमन्त्री ली छ्याङलाई सहभागी गराउने भएको छ भने रूसले राष्ट्रपति भ्लादिमिर पुटिनको प्रतिनिधित्व गर्दै विदेश मन्त्री सर्गेई लाभरोभलाई नयाँ दिल्ली पठाउन लागेको छ। चीन र रूसका राष्ट्रपतिको अनुपस्थितिले केही फरक नपार्ने टिप्पणी एकजना पश्चिमा कूटनीतिज्ञले गरेका छन्। भारतका लागि जर्मनीका राजदूत फिलिप एकरम्यानले रूसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङको G20 शिखर सम्मेलनमा हुने अनुपस्थितिले कुनै फरक नपर्ने बताएका हुन्। भारतमै भएको G20 राष्ट्रका विदेश तथा अर्थमन्त्रीको सम्मेलन पनि बिना कुनै घोषणा वा सहमति बिनै समाप्त भएको थियो, जहाँ G20 को यस सम्मेलनमा युक्रेन युद्धको कारण आफूले बहस गर्न चाहेको ग्लोबल साउथको मुद्दा भने किनारामा नपर्ने अध्यक्ष राष्ट्र भारतको अपेक्षा छ। तर विश्वका ठूला अर्थतन्त्र समावेश राष्ट्र र विश्वको 75% व्यापारको हिस्सा ओगट्ने मुलुकले विकासोन्मुख मुलुकको विकासबारे सोच्ने मात्रै नभएर सहकार्य गर्नुपर्ने भारतको तर्क रहेकाले यो प्रस्तावमा सहमति गराएर आफूलाई विकासोन्मुख राष्ट्रको आवाजको प्रतिनिधि बनाउने भारतको योजना छ। शिखर सम्मेलनको पूर्व सन्ध्यामा एक आलेख प्रकाशन गर्दै मोदीले मानव केन्द्रित विश्व विकासमा जोड़ दिएका छन्। उनले साझा भविष्यका निम्ति विश्वका सबै मानव बीच एकता हुनुपर्ने, विश्ववासी एक परिवारका रूपमा हातेमालो गर्दै साझा प्रगति र समृद्धि प्राप्तिका लागि अघि बढ्नुपर्नेमा जोड़ दिएका हुन्। प्रधानमन्त्री मोदीले आर्थिक एवं औद्योगिक रूपमा कम विकसित देशहरूलाई एकै स्थानमा उभ्याउने ग्लोबल साउथको अवधारणा तथा अफ्रिकाका विकासशील मुलुकका सीमान्तकृत आकांक्षालाई मूल प्रवाहमा समाहित गर्न अपरिहार्य भएको विचार व्यक्त गरे। उनले दिगो विकासका लक्ष्य प्राप्तिमा भएका प्रगतिबारे G20 शिखर सम्मेलनमा समीक्षा हुने र लक्ष्यहरूको अक्षरशः कार्यान्वयनका लागि कार्यदिशा निर्धारण गर्ने बताएका छन्। चीनसँग सीमा विवादमा रहेको भारतले मध्यम आर्जन भएका विकासोन्मुख मुलुकका लागि सदस्य राष्ट्रले तयार गरेको ऋण बारेको साझा रूपरेखा कार्यान्वयन हुनुपर्ने वकालत गर्दै आएको छ। अझै पनि पश्चिमाले चीनलाई आरोप लगाएको खण्डमा यो रूपरेखा कार्यान्वयन झनै जटिल बन्नेछ। क्रिप्टोकरेन्सी लगायतका डिजिटल मुद्रामा पनि अन्तर्राष्ट्रिय निगरानी चाहिने माग राख्दै आएको भारतले यस विषयमा पनि सम्मेलनमा बहस हुने जनाएको छ। यस वर्षको G20 अध्यक्षका हैसियतले मोदीले भनेका छन्, जलवायु परिवर्तनका मुद्दा त्यस क्षेत्रमा गरिने र लगानी र त्यसका लागि आवश्यक प्रविधिसँग मिल्दोजुल्दो हुनुपर्छ। खाद्य तथा ऊर्जा संकट, मानवाधिकारको मुद्दा बारे पनि यो सम्मेलनमा बहस हुने बताइए पनि सम्भावना भने कमै रहेको छ। मणिपुर घटनालाई लिएर अन्तर्राष्ट्रिय स्तरमै प्रश्न उठेपछिको अवस्थामा दिल्लीमा अन्तर्राष्ट्रिय जगतलाई मोदीले विश्वस्त तुल्याउने विश्लेषण गरिएको छ। यस्तो अपेक्षाका बीच सम्मेलनमा कुनै पनि सहमति नभएमा यो मोदीका लागि ठूलो धक्का हुने विश्लेषकहरूको भनाइ छ। यदि कुनै पनि सहमति नभएको खण्डमा G20 थप खण्डित भएको पुष्टि हुनेछ र यसको सान्दर्भिकतामा पनि प्रश्न उठ्नेछ। यता पश्चिमाले खडा गरेको क्वाडमा पनि भारत रहेकाले यस्तो चुनौतीको अवस्थामा मोदीले सहमति गराएका खण्डमा उनले विश्वमा भारतको प्रभुत्व र मोदीको दबदबाका लागि फाइदा पुग्नेछ। G20 को सफलता र भव्यतालाई मोदीको नजिकिदो लोकसभा चुनावको सफलताको रणनीतिको रूपमा व्याख्या गरिएको छ। विश्वका बलियो अर्थतन्त्र भएका देशका प्रमुख नेताहरूलाई मोदी भारतमा पहिलो पटक भव्य स्वागत गर्दैछन्। G20 को यो सम्मेलनबाट समग्र भारतले चाहिँ कति फाइदा लिन सक्ला? नेपालको छिमेकीले विश्वका शक्ति राष्ट्रहरूलाई एकैपटक भेला पारिरहेको घटनालाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।